प्रधानमन्त्रीज्यूले अब तुइन भएको तुइनहरू हटाइदिन्छु। अब लास्टमा चाहिँ म केही यो घाइते अनि जुन मृतकका परिवारहरूलाई एउटा कोष खोलिदिन्छु चाहिँ उहाँको मुखबाट सुनियो।
त्यसबाट मर्कामा परेका मानिसहरू, विस्थापित भएर मर्कामा परेकाहरूका लागि एउटा कोष बनाउने, त्यसबाट ती विस्थापितहरूलाई सहयोग पुग्ने। म आफ्नो एक महिनाको स्यालेरी पनि यसमा मिसाउँछु र यो एउटा नयाँ कोषको सुरुवात हुन्छ र त्यस्तो खालको
म पनि कन्ट्रिब्युट गर्छु प्रधानज्यू, म पनि 50,000 रुपियाँ हाल्छु यसमा।
बेसी रमाइलो लाग्यो। अब के गर्ने, बोल्न चाहिँ सकिनँ मैले, केही भन्न सकिनँ।
लडेर घाइते पीडित भयो नि है, आफूलाई एकदम गर्वशाली म भाग्यमानी रहेछु जस्तो एक अनुभव भएको छ। अर्को प्रधानमन्त्रीज्यू बाटोमा आएर बस्दा हामीलाई डर लाग्छ कि भन्ने अलिकति भएको थियो, तर मैले के सम्झेँ भने प्रधानमन्त्रीज्यू पनि हामी जनता भएर त प्रधानमन्त्री हुनुभएको छ नि, हामी जनता छैन त प्रधानमन्त्री कहाँबाट हुनुहुन्छ? म बोल्छु, केही भन्छु, दुःख पोख्छु, मन हल्का गर्छु भन्ने मलाई फिल भयो।